नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। बिहानको 8 बजिसकेको छ र गुड मर्निङ नेपालका प्रस्तोताद्वय यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आज बिहान सूर्योदय 6 बजेर 23 मिनटमा भएको थियो भने सूर्यास्त साँझ 5 बजेर 12 मिनटमा हुनेछ। त्यस्तै गरेर आजको दिन कस्तो रहन्छ त आशिष?
सरिता, आजको दिन डेफिनेटली राम्रो रहन्छ। तिमीलाई पनि धेरै धेरै स्वागत छ। धेरै दिनपछि कार्यक्रममा आयौ। सबैजना दर्शकहरू पनि खुसी भयो होला, हामी पनि खुसी भयौँ।
धन्यवाद, धन्यवाद।
समीर पनि घरमा खुसी हुँदै टेलिभिजन हेर्दै होला। तिमीले भने जस्तै आज अब समीर तिमीले पनि हेरिरहेको छौ, I have to fill in. आज अहिलेको टेम्परेचर बाहिर 14 डिग्री सेन्टिग्रेड छ सरिता, भने बिहान मिनिमम 13 थियो, आज दिउँसो भने 24 डिग्री सेन्टिग्रेडसम्म जान्छ। आज बिहान चाहिँ अलिकति हल्का बदली सहितको सुरुवात भएको छ बिहान बिहान, तर दिउँसोसम्ममा यो चाहिँ फेरि पनि घमाइलो रमाइलो दिन हुनेवाला छ। घाम मजाले लाग्छ। अहिले चाहिँ हल्का बिहान अलिअलि चिसो चिसो पनि भएको थियो, अलिअलि बदली भएको थियो, तर दिउँसोसम्ममा त्यो सबै ठिक हुन्छ सरिता।
Thank you, तिमीले भनि नै हाल्यौ मेरो आगमनले आज घमाइलो दिन हुन्छ भनेर, त्यसको लागि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। एनिवेज, जोक्स अपार्ट, आज बिहिबारको दिन, आज हाम्रो सोसियल मिडियाको दिन पनि हो। हामी यसको बारेमा कुराकानी पनि गर्नेछौँ, तर अहिलेलाई भने हाम्रो नित्य कर्म रेगुलर प्रोग्रामहरू आज हामी एकचोटि हेरौँ। फेरि पनि सधैँ भनिरहेको एकदम रेगुलर हाम्रो डायलग भन्छु, कान्तिपुर टेलिभिजन एचडीमा आउने सबै कार्यक्रम एकदमै रमाइला हुन्छन्। तर पनि आजको हाइलाइट्सको बारेमा कुरा गर्नु पऱ्यो भने 6:30 बजे आउने सुमनसँग र 9 बजे what the flop हेर्न चाहिँ छुट्याउँदै नछुटाउनु होला। त्यस्तै गरेर यहाँहरूका साथसाथै आशिषलाई पनि मैले आज सोधेँ, what day is it? What day is it Ashish?
Sarita, आज वर्ल्ड डायबिटिज डे र यसको चाहिँ रमाइलो के छ भने हामीले यसलाई हिजो नै कभर गरिसकेका थियौँ र हिजो रमाइलो पनि भयो।
That's very nice.
समीर म बसेर आजको बारेमा कुरा पनि गऱ्यौँ र फेरि पनि विभिन्न कार्यक्रम भएर यो द्वारा चाहिँ वर्ल्ड डायबिटिज डे विभिन्न ठाउँमा काठमाडौँभरि नेपालभरि सेलिब्रेट भइरहेछ। तपाईँहरूले पनि यसको बारेमा अलिकति धेरै जान्न बुझ्नलाई त्यो कार्यक्रममा पार्टिसिपेट हुन सक्नुहुन्छ र डायबिटिजको बारेमा अलिकति धेरै बुझौँ, अवेर हौँ। यसमा कुनै आत्तिनु पर्ने कुरा छैन। मैले पनि पहिले भनिसकेको छु, it's a lifestyle related कुरा हो।
एकदमै
आफूले अलिकति आफ्नो डायट र एक्सर्साइज मेन्टेन गर्नु हो भने डायबिटिजलाई राम्रोसित म्यानेज गर्न सकिन्छ।
एकदमै। फेरि यसमा पनि prevention is better than cure भन्ने चाहिँ लागु हुन्छ। फेरि पनि यो आफ्नो स्वास्थ्य चाहिँ हाम्रै हातमा हुन्छ अरे, सजिलै हामीले यसलाई स्वस्थकर जिउन हामी सक्छौँ भन्दै फेरि पनि आशिष, आज बिहिबारको दिन, आज सोसियल मिडियाको दिन, हामीले सोसियल मिडियामा अहिले के छ त जल्दो बल्दो त्यो चिज यहाँहरूलाई देखाउँछौँ। त्यसै क्रममा हामीसँग सुरुवाती ट्विट चाहिँ हाम्रो कान्तिपुर पोस्टका चिफ एडिटर अनुप काफ्लेको छ। उहाँले चाहिँ why Nepalese are up in arms over India's new political map, जुन अहिलेको जल्दो बल्दो विषय छ, यो ट्विट गर्नु भएको छ। यसैसँग सानो भिडियो हामीसँग छ, एकचोटि भिडियो हेरिहालौँ।
The new map has in no manner revised our boundary with Nepal.
अहिलेको यो लिम्पियाधुरा कालापानी लिपुलेकको इस्युलाई समेटेर एउटा यो छोटो भिडियो हामीले यहाँलाई के हो त भनेर देखायौँ। यसमा आशिष के छ तिम्रो भनाइ?
अब धेरै लामो भनाइ
एकदम छोटोमा, एकदमै छोटोमा।
तर म अहिले के भन्छु भने मेरो एकदम स्पष्ट कुरा छ, विभिन्न दुवै देश दुवैजनाको दृष्टिकोण, बोर्डर डिस्प्युट भने नै त्यही हो। संसारभरि विभिन्न देशमा विभिन्न ठाउँमा बोर्डर डिस्प्युट भइरहेछ, हाम्रो पनि छ, इन्डियासँग विभिन्न ठाउँमा छ। त्यसले गर्दाखेरि एकदम सबभन्दा राम्रो कुरा के भने दुवै देशमा फुल मेजोरिटीको सरकार छ, दुवैजनाले बसेर कूटनीतिक रूपमा एकअर्कासँग छलफल गरेर यसलाई सुल्झाउनुपर्छ। हामी पनि चाहिने भन्दा नचाहिने जोसिएर यसकोबाट अन्त्यवाला हुनेवाला छैन, किनभने यो हामीले हेरिहाल्यौँ, यो आजको कुरा मात्रै होइन, पहिलेदेखिको हामीलाई भारतले पेलेर नै ठाउँमा राखेको कुरा हो। अब यसलाई चाहिँ झगडा मात्रै गरेर चाहिँ हुँदैन, we have lot to lose. त्यही भएर बसेर राम्रोसित अहिलेसम्म भएको हाम्रो सक्षम सरकारले आफ्नो सक्षमता देखाएर यसलाई कूटनीतिक रूपले यसको चाहिँ टुङ्गाउनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै राम्रो तिमीले संक्षिप्तमा राम्रो कुराकानी भन्यौ र फेरि पनि यो अहिलेको नयाँ केस होइन, तिमीले भनेको जस्तो सीमालाई नापेर रिपोर्ट बुझाउने क्रममा 4 वर्ष अगाडि पनि ए यहाँ यस्तो भएको छ है, यो कुरामा ध्यान जाओस् भनेर सम्बन्धित निकायलाई बारम्बार भनिँदा पनि नभएको हुनाले अब अहिले चाहिँ बाहिर यसरी आयो र तिमीले भनेको जस्तो कूटनीतिक हिसाबले राम्ररी यसलाई सल्टाउन एकदमै जरुरी छ र अहिले यो विषयले एकदमै सोसियल मिडिया पनि तताएको छ। अरू के के रहेछन् त एकचोटि हेरिहालौँ। यो चाहिँ फेसबुकमा मुलुकमा भए जति नेपाली जनता काठमाडौँमा अटेको देखेर होला भारतले बाँकी जमिन हाम्रै रहेछ भन्ने ठानेको अघि यो एउटा के भन्ने सर्क्याजम भन्न पर्यो। त्यस्तै गरेर अर्को ट्विट एकचोटि हेरौँ। आशिष
अब यो रिपोर्ट कान्तिपुर टिभी एचडीले ट्विट गरे हो। हिजो पनि एउटा रिपोर्ट आएको थियो। इन्ट्रेस्टिङ कुरा के भएछ भने सरिता, विकिपिडिया जुन चाहिँ हामीले हेर्छौँ धेरै जस्तो न्युजको सोर्स विकिपिडियालाई भन्छन्, यसमा चाहिँ पेज आफैले सर्टन अपडेटहरू गर्न पाइन्छ, एड गर्न पाइन्छ स्टोरीहरू। यसमा चाहिँ त्यो कालापानीको जुन भएको न्युज ब्लकमा चाहिँ इन्डिया पक्षले पनि आफ्नो राखेर अपडेट गर्ने, नेपालले पनि अपडेट गर्ने गरेर एकदम तानातान भएर अहिले त्यो विकिपिडियाले चाहिँ त्यो पेजको एडिट नै बन्द गरेर त्यो पेजलाई नै अहिले ब्लक गरिदिएको रहेछ कि दुवै पक्षले आफ्नो आफ्नो यो इन्फर्मेसन राख्दा राख्दा चाहिँ विकिपिडियाले भयो पुग्यो भनेर आफूले त्यसलाई होल्ड गरेको यो हिजो कान्तिपुर टेलिभिजनमा रिपोर्टमा पनि देखाएको थियो।
है, मलाई आशिषसँग एउटा प्रश्न सोध्न मन लाग्यो। आशिष, हाम्रो राष्ट्रिय जनावर के हो?
हाम्रो राष्ट्रिय जनावर मैले थाहा पाए अनुसार त गाई हो,
ठिक छ, सरी है मैले तिमीलाई लाइभमा क्याच गर्न खोजेको। राष्ट्रिय फुल
लाली गुराँस,
लाली गुराँस। त्यस्तै गरेर हाम्रो राष्ट्रिय स्वागत गर्ने तरिका के हो? यो त मैले तिमीलाई सोध्छु भनेर सोचिरहेको थिएँ कि
खदा लगाइदिने, खादा लगाइदिने अथवा के गर्ने, कहाँ बाहिरतिर ए गेट बनाउने।
अहिले के भइरहेछ बाहिरतिर? तिमी आज आउँदा के थियो? अनि अर्को फ्लेक्समा फोटो टाँस्ने, त्यो मान्यौ हाम्रो राष्ट्रिय हाम्रो विशिष्ट अतिथिलाई स्वागत गर्ने तरिका भनेको टक्क फ्लेक्सको गेट बनाउने र टक्क फ्लेक्समा फोटो राख्ने। किन यो भनेको पनि अब आउने ट्विट फेरि र जहिले पनि यो हुन्छ, यो गेट बन्छ, फ्लेक्स टाँसिन्छ, यसमा धेरै चित्त नबुझाइ चाहिँ कति चिज छ हाम्रो गर्न मिल्ने भनेर अशेषको यसमा एकदम धेरै चित्त नबुझाइ हुन्छ, मेरो पनि हुन्छ। यो हुने बित्तिकै मैले सँगै नभए पनि अशेषलाई सम्झिन्छु। आज बाटोमा आउने बेला पनि मैले यो गरेकी थिएँ। यसैसँग रिलेटेड हाम्रो अर्को एउटा क्लिपिङ भए भएर मैले तिमीलाई सोधेको।
अब यो क्लिपिङ चाहिँ म हेर्छु। बङ्गलादेशको राष्ट्रपति आउनु भएको छ, उहाँलाई धेरै धेरै स्वागत छ। नेपाल र बङ्गलादेशको सम्बन्ध अझ राम्रो होस्, हाम्रो धेरै कुराहरू गर्नुपर्ने छ। तर तैपनि फेरि पनि हरेकचोटि विदेशी पाहुना यसरी विशिष्ट पाहुना अतिथि आउने बित्तिकै काठमाडौँवासीले भोग्नुपर्ने कुरा चाहिँ जाम हो। अब जाम मैले पनि हिजो जामलाई भोगेँ, ट्राफिक जामले गर्दाखेरि विभिन्न ठाउँमा बाटो, त्यसले गर्दाखेरि ट्राफिक र मान्छेले बाटोमा बसेर उहाँहरूलाई हामीले सम्झिनु पर्यो।
एकदमै। र त्यस्तै गरेर अर्को हामीसँग एउटा खुसीको कुरा छ, यो चाहिँ काठमाडौँ पोस्टको साइकल लेनको बारेमा एकचोटि ट्विट हेरिहालौँ न।
सो यो ललितपुरमा अब हुन त पछिल्लो वर्षदेखि नै यो सुरु हुने भनेको, तर खुसीको कुरा के हो भने ललितपुर महानगरपालिकाले चाहिँ झन्डै झन्डै 4.5 किलोमिटर लामो कुपोन्डोल हुँदै पाटन मङ्गल बजारसम्मको साइकल लेन चाहिँ बनाउने भएको भन्ने कुरा आयो। अब चाँडै नै सुरु हुन लाग्छ अरे, नोभेम्बर 17 देखि यसको चाहिँ जुन बनाउने छ सुरु हुन लाग्छ भनेको छ। मेयर साहबलाई धेरै धेरै बधाई छ र अरू मेयरहरूले पनि यसलाई हेरेर बुझेर यो कुरा चाँडै नै हाम्रो काठमाडौँमा पनि भक्तपुरमा पनि यो कुराको सुरुवात होस्। सरिता,
एकदमै आज समीर छैन, नत्र भए उसले नाक ठुलो पारिहाल्न र हामी के अरे पाटनवासी भन्न ललितपुरवासी भन्न भ्याइसकेका हुन्थ्यो।
ल
तर राम्रो कुराको तिमीले भनेको जस्तो देखो सिकी हामीले गर्न जरुरी छ। कति कुरामा सरसफाइकै कुरामा पनि ललितपुर धेरै, काठमाडौँ भक्तपुर त सफा नै छ, काठमाडौँभन्दा म धेरै सफा पाउँछु पनि। यो साइकल यात्रुहरू सबैको लागि एकदमै खुसीको कुरा पनि हो। यो हामीले हाम्रो कार्यक्रममा कभर पनि गरेका थियौँ। काठमाडौँ यति राम्रो छ, अहिले यो वेदरमा यति मजाले हिमालहरू देखिन्छ, तर त्यो सबै हिमाललाई तारका झुन्डले हेर्नै पनि दिँदैन, फोटो खिच्न पनि दिँदैन। अर्को ट्विट
यो चाहिँ सुजीव साक्यले गर्नुभएको छ होइन। Biggest challenge, one of the biggest challenges spread of internet and cable television has been the ugly wires that many cities have not been able to manage well. यो चाहिँ खास ब्याङ्कक भनेर राख्नुभयो होइन, तर यो समस्या हाम्रो काठमाडौँमा पनि छ। र फेरि पनि जुन इन्टरनेट सर्भिस प्रोभाइडर्सहरू, केबल टेलिभिजन सर्भिस प्रोभाइडर्सहरूलाई पनि हाम्रो के तपाईँलाई अनुरोध छ भने तपाईँले आफ्नो व्यापार बिजनेस विस्तारसँगै तारलाई पनि विस्तार गर्नुभयो, त्यसलाई पनि अलिकति व्यवस्थित रूपमा सोचौँ, त्यसलाई पनि कसरी म्यानेज गर्ने, तारलाई पनि राम्रोसित राख्न सकिन्छ, त्यो कसरी गर्ने। यसलाई यत्तिकै गर्दाखेरि धेरै ठाउँमा मैले सरिता दुर्घटनामा देखेको छु। मेरो आँखा अगाडि नै गैरधारा चोकमा, लैनचौर चोकमा आगो लागि भएर ठुलो क्षति भएको मैले आफ्नै आँखा अगाडि देखेको छु, भर्खरै, धेरै पनि भएको छैन। सो यो समस्या अर्को पनि आगोको पनि समस्या यसबाट चाहिँ रिस्की छ यसमा चाहिँ।
एकदमै यो एकदमै यो एउटा जटिल प्रब्लम पनि हो। फेरि कस्तो भएको छ भने कसैलाई भन्यो भने उसले अर्को डिपार्टमेन्ट, अरूले अर्को डिपार्टमेन्टलाई दोष लाउने बाहेक यो फिक्स गर्ने भएको छैन। यसलाई हामीले बारम्बार विषय उठान गर्ने पनि छौँ, निष्कर्षमा नपुगेसम्म हामीले खोज तलासी पनि गर्नेछौँ। अहिले अर्को ट्विट के छ आशिष हामीसँग?
अर्को ट्विट चाहिँ अब अलिकति हामीले फेरि पनि हाम्रो विषय जुन चाहिँ हामीले विभिन्न हाम्रो कार्यक्रमहरूमा हामी उठाइरहेको छौँ, यो दुर्घटना सम्बन्धी हो। र मगर श्रेष्ठ कान्तिपुर दैनिकमा लेख्नुहुन्छ हाम्रो साथी, र उहाँले एउटा एकदम महत्त्वपूर्ण कुरा के उठाउनु भएको छ भने दुर्घटनाकै रूपमा हेर्ने भयो भने, दुर्घटनालाई पनि हेर्ने हो भने काठमाडौँमा चाहिँ राति बढी दुर्घटना हुने 6 देखि 12 बजे भन्ने उहाँले लेख्नु भएको छ। झन्डै 25% दुर्घटनाहरूमध्येको मुख्य दुर्घटनाहरू चाहिँ राति हुन्छ भनेर उहाँले लेख्नु भएको छ। र यो फेरि सम्बन्धित निकायले यसमा पनि ध्यान पुर्याउनु पर्ने देखिन्छ सरिता।
र अर्को कुरा, हामीले अर्को ट्विटमा जानुभन्दा अगाडि हामीले जहिले पनि सरकारलाई कति कुरामा यो भएन त्यो भएन त्यो भएन भन्छौँ, तर कतिपयचोटि चाहिँ हाम्रो नागरिकको पनि दायित्व हो कि कति कुरा भएन भने ओहो भनेर हेर्ने। हुन त यो राम्रो तरिका हो भनेर मैले भन्दिनँ, तर अहिले प्रचण्डजीको घरबेटीले चाहिँ नगरकोटको बाटो नबनाउँदाखेरि बसको पछाडि सबै इधर बाँदर र कुकुरसँग जोडिएर यस्ता पम्पलेट्सहरू देखिएको चाहिँ अहिले ट्विटमा एकदम देखिएको छ। यो नगरकोट जाने बाटो समयमा नबनेपछि प्रचण्ड सरका घरबेटी शारदा सर यसरी सवारी साधनमा झुन्डिन थाल्नु भएको छ।
यो चाहिँ मलाई आइडिया राम्रो लाग्यो पनि।
अर्को पनि छ, यसो खुब देखेको थिएँ मैले, अर्को ट्विट एकचोटि हेरिहालौँ।
होइन, यो पनि अहिले त पत्र पत्रिकामा नै आउन थाल्यो। भनौँ न, मैले कान्तिपुर दैनिकमा अरू पत्रिकामा नि यसको चाहिँ राम्रैसित न्युज पनि कभरेज पाउनुभयो। हाम्रो शारदा सरले, शारदा त्रिताल, उहाँ चाहिँ ठेकेदार र प्रचण्डका घरबेटी, उहाँले ठेकेदारी पाउनुभयो भने ठुलो कुरा भएको थियो। अब अहिले उहाँले वही हाम्रो फ्लेक्समा चाहिँ स्थान पाउनु भएको छ।
एकदमै यस्तै गरेर हाम्रा अतिथि पनि भइसक्नुभएका वरिष्ठ डाक्टर सुधांशु केसीजीले पनि भिजिट नेपाल 2020 आउन 2 महिनामा पर्यटकलाई यस्तो देखाउन मिल्ला र योगेश भट्टराई सर लौ न केही गरौँ भनेर डाइरेक्ट क्वेसन पनि सोध्नु भएको छ। यो त जनताले लिएको इनिसिएटिभ भन्न पर्ला है आशिष यसलाई।
राम्रो इनिसिएटिभ लाग्यो मलाई चाहिँ।
अर्को ट्विट हामीसँग, यो पनि मलाई एउटा रमाइलो लागेको, कतै काम नगर्नेको पोस्टर टाँसिन्छ, हाम्रोतिर त यसरी हुन्छ है काम भनेर एउटा पोजिटिभ श्वेश राजले गर्नुभएको ट्विट छ। स्वागत मार्ग उपभोक्ता समितिले चाहिँ यो यो काम गर्न लागि छ भनेर यसरी फ्लेक्स राखिदिइसकेपछि काम त गर्नै पर्यो, समयमा त सकाउनै पर्यो। एक हिसाबले राम्ररी प्रेसर दिएको भन्न मिल्यो है आशिष यो।
राम्रो यो तर एउटा सरिता के भने एउटा स्ट्यान्डर्ड प्र्याक्टिस पनि हो। कुनै पनि प्रोजेक्टको सुरु हुँदाखेरि चाहिँ यो प्रोजेक्ट यो हो, यतिमा सम्बन्ध हुन्छ, यसको ठेकेदार यो हो भनेर अरूतिर पनि यो राख्ने चलन चाहिँ यो एउटा स्ट्यान्डर्ड प्र्याक्टिस नै हो यो ठेकेदारी पाएपछि। तर यो राम्रो हो किनभने यो हाइलाइट भएपछि यसरी क्लियरली देखाइदिएपछि जनताले पनि बुझ्छन्, यसको बारेमा जानकारी पनि पाउँछन्। राम्रो प्र्याक्टिस।
एकदमै। अर्को के छ हामीसँग?
अब यो हाम्रो ई कान्तिपुर अथवा कान्तिपुरको चाहिँ हाम्रो ट्विटर ह्यान्डलबाट पोस्ट भएको यो टुरिज्म बोर्डले चाहिँ भिजिट नेपाल 2020 को चाहिँ म्यास्कट चाहिँ यतिलाई बनाएको छ फेरि होइन, हाम्रो नेपालको यति भनेर जुन विदेशीहरूले पनि अलिकति इन्ट्रेस्टका साथ यसलाई हेर्छन् र यो अलिकति यति, तर यसको स्ट्याचु चाहिँ अलिक इन्ट्रेस्टिङ किसिमको छ, अलिअलि सुमो रेस्लर टाइपको, अलिअलि अर्कै किसिमको छ,
त्यो तिमीलाई यति त मलाई कुनै पनि एङ्गलबाट लागेन, तर
तर यो चाहिँ अलिकति अब आर्टिस्टिक यसको रेन्डरेसन भन्नु पर्यो र यो चाहिँ विभिन्न ठाउँमा राखिएको छ होइन, ठमेलमा राखेको थियो। यसले चाहिँ एउटा किसिमको मान्छेलाई चाहिँ यसमा इन्ट्रेस्ट देखाएर अलिक पब्लिसिटीको लागि राखेको कुरा हो, त्यसैको पोस्ट।
फेरि यति भन्ने बित्तिकै सबैको इन्ट्रेस्टको विषय पनि हुने भएर पनि।
पक्कै पनि, पक्कै पनि। र तिमीलाई याद छ पहिले पहिले हाम्रो नेपाल एयरलाइन्सले पनि यतिलाई चाहिँ आफ्नो म्यास्कटको रूपमा युज गर्थ्यो र धेरै ठाउँमा रोयल नेपाल एयरलाइन्स भनेर राख्दाखेरि यतिको फोटोहरू हामीले देख्यौँ।
अर्को यो अघि हामीले भनेको कुरा नगरकोटका स्थानीयहरूले विरोधको नयाँ आइडिया निकालेछन् भनेर र घरबेटीकै कुरा गर्दै र अर्को चाहिँ निर्माण कम्पनीका प्रतिनिधिको जवाफ पनि समावेश छ भन्दै रौतहटको बमकाण्डलाई पनि एक घाइतेको बयान जसलाई अपहरण गरेर बन्धक बनाइयो भनेर दुईटा टपिक मिक्स गरेर रवि लामिछानेज्यूको ट्विट अहिलेको कङ्करेन्ट टपिक, हट टपिक भन्नु पर्यो।
अब यो पनि सरिता हामीले आज पनि बिहान कुरा गर्दै थियौँ, हाम्रो जुन दशरथ रङ्गशाला चाहिँ समयमा नसकिएको भएर र यसमा पनि दुईवटा कुरा रहेछ। साउथ एसियन गेम्सको लागि चाहिँ जसोतसो सिद्धिने र जुन मापदण्ड अनुसार बनाउनु पर्ने हो त्यो मापदण्ड अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभए पनि हामीले साउथ एसियन गेम्स चाहिँ त्यसमा गर्ने जस्तो देखिन्छ। तर यो जुन हाम्रो फिफा वर्ल्ड कप क्वालिफायर हो जुन चाहिँ नेपालले कुवेतलाई खेल्ने पर्ने म्याच थियो, त्यो चाहिँ खास होम गेम यहीँ हुनुपर्ने, तर रङ्गशाला नबनेर हामीले चाहिँ भुटानको थिम्पूमा हामी खेल्दैछौँ। त्यसैको बारेमा राजु घिसिङ जसले चाहिँ कान्तिपुर दैनिकमै लेख्नुहुन्छ खेलकुद सम्बन्धी, उहाँले ट्विट गर्नुभएको छ, हामीलाई लाज नै हो आफ्नो रङ्गशाला दशरथ नबनेर विश्वकप 2022 छनौटमा कुवेत विरुद्ध थिम्पूमा खेल्नुपर्ने भएको छ। स्वदेशमा धेरै दर्शकबीच खेल्नको जोस बेग्लै हुन्थ्यो, यो अवसर नपाउँदा दुःख लागेको छ भनेर लेख्नु भएको छ।
एकदमै
एकदमै हामीलाई एकदम लाज लाग्ने कुरा, दुःखी लाग्ने कुरा हो।
होम कोर्ट होइन, फेरि यो हुँदैछ भनेर हामीलाई थाहा भइसकेपछि यो के पूर्व तयारी नभएकै कारण यस्तो भएको हो त?
अब सरिता अहिलेलाई त्यस्तै देखिन्छ, किनभने अब हेर यस्तो छ, हामीसँग यस्तो विभिन्न अन्तर्राष्ट्रिय स्पोर्ट्स इभेन्ट्सहरू क्यालेन्डरमा पहिले नै तय भएको हुन्छन्, यो त ऱ्यान्डम त हुँदैन। तर हामीले हाम्रो फेरि पनि यसमा चाहिँ हाम्रो व्यवस्थापनमा हामीले गर्ने कामको कसरी गर्ने भन्ने कुरामा चाहिँ हाम्रो अलिकति प्रश्न चिन्ह छ।
एकदम एकदम
तर आशा गरौँ, हामीले अस्ति अतिथिलाई ल्याएर पनि सोधिसकेका छौँ, उहाँले एकदम कन्फिडेन्टली होइन राम्रोसित आयोजना हुन्छ साउथ एसियन गेम्स, राम्रो गर्छौँ भन्नुभएको छ र उहाँहरूलाई फेरि पनि शुभकामना। अझै पनि कामको गर्ने स्पिडलाई बढाउनु पर्यो ताकि हामीलाई पछि फेरि अरू विदेशी पाहुनाहरूले हाम्रो बिग्रेको कुरा देखेर ट्विट हामीले हेर्न नपरोस्। म चाहिँ त्यसरी देखाएको छु।
एकदमै होइन, पर्यटन वर्ष 2020 भन्छौँ, हरेक चिजबाट यी सबै कुराहरू जोडिएर पनि आएका छन्।
पक्कै पनि।
त्यस्तै गरेर अर्को ट्विट हामीसँग डाक्टर केसीले मोदीलाई खुलापत्र लेख्नुभयो, म चाहिँ डाक्टर केसीलाई लेख्दैछु है भनेर रामेश कोइरालाको ट्विट रहेछ। यो पनि अर्को एउटा अहिलेको हट टपिक र जल्दो बल्दो सोसियल मिडियामा भएको कुरा पनि हो। आशिष, हामीसँग अर्को के छ?
अब हामीले यहाँ अतिथि निम्ताएर कुरा पनि गरेका थियौँ के अरे गुरु फाल्गुनन्द लिङ्गदेनको जन्म जयन्तीको बारेमा, र त्यही चाहिँ हाम्रो राजेन्द्र लिङ्गदेनले पनि यसको बारेमा ट्विट गर्नुभएको रहेछ। विभिन्न कार्यक्रम भएको रहेछ, त्यो कार्यक्रमको फोटोसहितको ट्विट हामीलाई रमाइलो पनि लाग्यो, किनभने हामीले पनि यसै सम्बन्धित विशेष अतिथिलाई ल्याएर हामीले कार्यक्रम पनि गरेका थियौँ।
एकदमै आफूले कार्यक्रम चलाउने बेलामा त छँदैछ, तर घर बसेर कहिलेकाहीँ कार्यक्रम हेर्दाखेरि कति नथाहा पाएको कुरा मैले गुड मर्निङ नेपालबाट थाहा पाउँछु। जस्तै त्यसकै भोलिपल्ट गुरु नानक जयन्ती पनि थियो। सो मैले पनि फाल्गुनानन्दको बारेमा योपालि त हामीसँग एकदम रमाइलो इन्ट्रेस्टिङ गेस्ट पनि हुनुहुन्थ्यो, धेरै कुरा सिक्ने मौका पनि पाएँ। त्यस्तै गरेर हाम्रो अर्को ट्विट,
अब यो चाहिँ हाम्रो गजेन्द्र बुढाथोकीज्यूले ट्विट गर्नुभएको हो होइन। यसको न्युजको ब्याकग्राउन्ड चाहिँ सरिता तिमीले पनि अहिले फेरि समाचारमा आएको थियो कि हाम्रो सांसदहरूले चाहिँ अमेरिकी पूर्व सांसद र अरू अमेरिकी गैर सरकारी संस्थाका व्यक्तिहरूसँग मिलेर अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि चाहिँ आफ्नो दुःख पोखेको बारेमा चाहिँ उहाँले ट्विट गर्नुभएको थियो। अमेरिकी आइएनजिओसँग नेपालका केही सांसदले आफूसँग ट्याक्सी चढ्ने पैसा नभएको गुनासो गरेछन्। अपाङ्गता भत्ता बापत पाउने भत्ता भत्ता मैले सांसदहरूका नाममा दान गरेको उहिले हो, अझ म थपिदिन्छु भनेर उहाँले लेख्नु भएको छ।
यो चाहिँ उहाँलाई चित्त नबुझेर एउटा भडास निकाल्नु भएको।
अलिकति चित्त नबुझेर पक्कै पनि, पक्कै पनि,
र यो हाम्रो चाहिँ एउटा कल्चरै जस्तो बनिसकेको छ। विदेशी दाताहरूसँग चाहिँ एकदमै हात जोड्ने र के के न हो गर्ने बानी भइसकेको छ। यो भइसकेपछि त विदेशी दाताहरूले अलिकति हैकम जमाउनु पनि कुनै ठुलो कुरा हो जस्तो लाग्दैन के मलाई।
पक्कै पनि। अनि हामीलाई पनि त्यही अनुसारले जस्तो भनौँ न सरकारी निकायमा भएका मान्छे, सांसद जस्तो मान्छे, ठुलो पोजिसन लिएको मान्छेहरूले चाहिँ जब त्यसरी अलिकति हामीले यो लम्पसारवाद भन्छौँ नि, अलिकति बढी नै गरेपछि चाहिँ उहाँहरूले पनि हाम्रो बारेमा जहिले पनि नराम्रो हेर्ने, यिनीहरू जहिले पनि अप्ठ्यारोमा छन् भनेर।
एकदमै एकदमै
र फेरि के हुन्छ, हामीलाई त्यही कुराले चाहिँ के हुन्छ भने हामीलाई मान्छेले आफ्नो जुन फाइदाको स्वार्थको काम गराउने चाहिँ उहाँहरूले गराउनुहुन्छ।
त्यही भएर त यत्र ठुला ठुला संस्थानहरूले जे गरिरहेछन् हामीले कम्प्लेन गरेर हुन्छौँ नि, त्यही भएर हो होइन। र जहिले पनि आफ्नो घरलाई यदि हामी कमजोर देखाउँछौँ बाहिर भने त छिमेकीले, विदेशीले, छिमेकीले त फाइदा उठाउँछैन आशिष।
त्यही त। र अब त्यही सँगसँगै हाम्रो एउटा अन्तिम रमाइलो ट्विट चाहिँ हाम्रो बाला अफसर, उहाँ चाहिँ अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर पनि हो, कोच पनि हो, उहाँले राम्रो राम्रो ट्विट गर्नुहुन्छ र उहाँले लाइफ लेसन भनेर ट्विट गर्नुभएको छ एउटा, होइन है।
यो त मलाई एकदमै लागु हुन्छ आशिष यो।
If something costs $1,000 and it's on sale for $750 and then you decide to buy it, you did not save $250, you spent $750 भनेको छ। अब यो चाहिँ किन पनि मिल्छ भने अहिले भर्खरै हामीले, तिमीले पनि याद गर्यौ होला, हामी सबैले याद गऱ्यौँ, 11/11 होइन, नोभेम्बर 11 अन्तर्राष्ट्रिय नै यो चाहिँ अनलाइन सेल डेकोमा रूपमा मानिन्छ होइन।
यस, सेल सेल सेल।
र संसारभरिको सबै पनि अनलाइन सपिङ पोर्टलहरूमा चाहिँ ठुलो सेल गरेर चाहिँ मान्छेहरूलाई अरू पनि किन्नुहोस्, अरू किन्नुहोस्, यो पनि किन्नुहोस् भनेर यो एउटा ट्रेन्डै बनेको छ। र त्यसमा चाहिँ मलाई के पनि याद आयो भने अस्ति अस्ति भर्खरै वात्सायनले पनि एउटा कार्टुन बनाउनु भएको थियो। त्यो कार्टुनमा पनि यता 200 रुपियाँ किलोमा बेचिरहेको, उता 420मा 50% भनेर बेच्दाखेरि भिड चाहिँ त्यतै लागेको। सो हामीले पनि डिस्काउन्ट भनेर कहिलेकाहीँ हामी जब डिस्काउन्टको पछि भाग्छौँ, त्यो डिस्काउन्ट हाम्रो खास डिस्काउन्ट हुँदैन, हामीलाई खालि पैसा किन्नलाई अझ धेरै प्रेरित गर्ने उपाय मात्रै हो। त्यही भएर तिमीलाई
र यो लाइफ लेसन चाहिँ आजदेखि मैले एकदम मनन गर्नेवाला छु, किनकि म पनि त्यस्तो एउटा मान्छेमा पर्छु जो चाहिँ सेल छ भनेपछि ए भोलि चाहिएला, आज यस्तो सस्तो पाइएछ भनेर जम्मा गरेर घरमा होर्डिङ गर्ने मान्छेमा पर्छु कि यो एकदम मलाई घत लागेको चित्त बुझेको ट्विट।
तिमी एक्लै छैनौ, यो हाम्रो नेपालीहरू सबैजनामा अलिकति एक ग्यासको भाउ घट्छ रे भनेर अहिले पनि मान्छेहरूले भोलि केही गरी भारतले फेरि केही गर्ला कि भनेर फेरि भरमा पेट्रोल, डिजल, मट्टीतेल, ग्यास चाहिँ जम्मा गर्ने मान्छेहरू धेरै छन्। त्यसो गर्दाखेरि हामी आफै नै फेरि पनि बेकुफ हुँदैछौँ जस्तो मलाई कहाँ कहाँ लाग्छ।
एकदमै ग्यास त अलि ठुलो कुरै भयो, प्याज पनि हामी एकैचोटि 5 किलो 10 किलो किनेर राख्छौँ, भाउ महँगो भयो भने झन् अनि झन् बढावा दिएको जस्तो हुन्छ। यी थिए हामीले अहिले सोसियल ट्विटरमा, इन्स्टामा, फेसबुकमा, सोसियल मिडियामा के के चाहिँ जल्दो बल्दो छ है भनेर छानेर चलिरहेका कुराहरूका ट्विटहरू हामीले लिएर आयौँ। यस्तै यहाँहरूलाई पनि इन्ट्रेस्टिङ आफूलाई लागेको ट्विटहरू चाहिँ ए गुड मर्निङ नेपालमा देखाउँदा राम्रो हुन्थ्यो, धेरैजनाले हेर्नुहुन्थ्यो जस्तो लाग्छ भने कृपया हामीलाई हाम्रो @GMN अफिसियलमा ट्विट गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो स्क्रिनको तलपट्टि हामीले त्यो एड्रेस पनि राखिदिएका छौँ, टिप्नुहोला र हामीलाई सम्झेर ट्विट गर्नुहोला।
र हामीलाई फलो पनि गर्नुहोला ट्विटरमा, अनि हाम्रोसँग तपाईँले संवाद पनि गर्न सक्नुहुन्छ ट्विटरमा, अथवा हाम्रो आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ, आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ।
एकदम अन that good note, आज कस्तो रमाइलो भयो, धेरै पछि काम आएको, अलि नयाँ नयाँ काम जस्तो पनि फिल भयो, कति कुरा बिर्सेको जस्तो पनि लाग्यो, तर यहाँहरू सामु यसरी आउन पाउँदा एकदमै खुसी पनि भएकी छु। भोलि बिहान फेरि 8 बजे एकदम रमाइलो अतिथि लिएर हामी यहाँहरू सामु उपस्थित हुने नै छौँ। यहाँहरूको बिहिबारको दिन एकदम रमाइलो बितोस्। नमस्कार।
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.